दृष्टिविहीन तथा शारीरिक अशक्तता भएका व्यक्तिले मतदान गर्दा परिवारका सदस्यको सहयोग लिन पाउने व्यवस्था। चुनावी प्रचारका क्रममा अपरिचित व्यक्तिले दिने प्रसाद र सगुन खाँदा सचेत रहन प्रहरीको आग्रह। कानून दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै स्वतन्त्र न्यायपालिका र विधिको शासन पालनामा प्रतिबद्ध रहेको कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाई। फिलिपिन्समा राष्ट्रपतीय निर्वाचनमा मतदान सुरु, मार्कोस जुनियर र उपराष्ट्रपति लेनी रेब्रेडो बीच प्रतिस्पर्धा। र नेपाल र जिम्बाब्वे ए बीचको तेस्रो एक दिवसीय क्रिकेट ओसिलो पिचका कारण प्रभावित, 33 ओभरमा खेल छुट्याइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म अनिल। समाचार अब विस्तारमा।
आगामी शुक्रबार हुने स्थानीय तह निर्वाचनमा आफै मत संकेत गर्न नसक्ने व्यक्तिले परिवारका सदस्यको सहयोग लिन सक्ने व्यवस्था निर्वाचन आयोगले गरेको छ। दृष्टिविहीन वा शारीरिक अशक्तता भएका अथवा कुनै कारणले आफै मत संकेत गर्न नसक्ने अवस्थामा गोप्य मतदान स्थलमा परिवारका सदस्यलाई सँगै लैजान सकिने आयोगले व्यवस्था गरेको छ। गोप्य स्थानमा आफूसँगै लैजाने अनुमति मागेमा मतदान अधिकृतले साथमा गएका व्यक्तिको प्रवेश अनुमतिको व्यवस्था गरिदिने आयोगले जनाएको छ। दृष्टिविहीन र शारीरिक अशक्तता भएका मतदाताको साथमा परिवारको सदस्यलाई सँगै जाने व्यक्तिले मतदान अधिकृतको रोहबरमा मतदाताले भने बमोजिमको चिन्हमा मत संकेत गर्नुपर्नेछ। कुनै मतदाताले दृष्टिविहीन, शारीरिक अशक्तता भएको वा अरू कुनै कारणले आफै मत संकेत गर्न नसक्ने भएमा मतदान अधिकृतले उपयुक्त लागेमा मतदाताको इच्छा अनुसार मत संकेत गर्ने काममा सहयोग गर्नुपर्ने व्यवस्था स्थानीय तह निर्वाचन निर्देशिकामा उल्लेख गरिएको छ।
निर्वाचनको प्रचार प्रसारका क्रममा घर दैलो गर्दा अपरिचित व्यक्तिले दिने प्रसाद र सगुन खाँदा सचेत रहन नेपाल प्रहरीले आग्रह गरेको छ। घर दैलो कार्यक्रमका क्रममा स्थानीयले दिएको सगुन र प्रसाद खाएपछि केही व्यक्ति बेहोस हुने घटना बढेको पाइएपछि प्रहरीले सगुन र प्रसाद खाँदा सचेत रहन आग्रह गरेको हो। नेपाल प्रहरी प्रधान कार्यालयले यस्ता घटनाबाट सुरक्षित र कुनै खालको सूचना भए तत्काल आफूहरूलाई जानकारी गराउन समेत आग्रह गरेको छ।
प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको सम्झनामा आज कानून दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्वतन्त्र न्यायपालिका र शक्ति पृथकीकरण सम्बन्धी मान्यताको व्यावहारिक कार्यान्वयन गर्दै कानूनी शासनको पालनामा कोसेढुङ्गा साबित भएको दिनको सम्झनामा यो दिवस मनाइँदै आएको हो। दिवसका अवसरमा सर्वोच्च अदालतले कानून दिवस समारोह आयोजना गरेको छ। कानून दिवस मनाइरहँदा 1.5 वर्षदेखि कानून तर्जुमा प्रक्रिया भने ठप्प छ। दुई पटकसम्म भएको प्रतिनिधि सभा विघटन र त्यसपछिको निरन्तरको अवरोधका कारण 2078को बजेट अधिवेशनपछि संसदमा दर्जनौं विधेयक अलपत्र छन्। अघिल्लो पटकको संघीय संसदको निर्वाचनपछि करिब 50 अध्यादेश जारी भइसकेका छन्। अघिल्लो वर्ष बजेटसँग सम्बन्धित विधेयक बाहेक नयाँ विधेयक दर्ता समेत नभएको प्रतिनिधि सभाको विधेयक शाखाले जनाएको छ। यस्तै राष्ट्रिय सभामा पनि 2078 पछि कुनै नयाँ विधेयक दर्ता भएका छैनन्। यसैबीच कानून दिवसका अवसरमा शुभकामना दिँदै सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले स्वतन्त्र न्यायपालिका सम्बन्धी मान्यता, संवैधानिक सर्वोच्चता, नागरिकको हक अधिकारको संरक्षण लगायत विधिको शासन पालनामा न्यायपालिका प्रतिबद्ध भएको अगाडि बताउनु भएको छ। क्षतिपूर्ति सहितको न्यायको संवैधानिक सुनिश्चितताको विषयलाई व्यवहारमा कार्यान्वयन गर्न न्यायपालिका प्रयासरत रहेको उहाँको भनाइ छ। न्यायपालिका प्रतिको जनताको आस्था र विश्वास अभिवृद्धिका लागि छिटो छरितो, विश्वसनीय एवं गुणस्तरीय न्याय सम्पादन गर्ने कार्यमा सबैले आफ्नो क्षेत्रबाट क्रियाशील देखाउन आवश्यक रहेको पनि कार्कीले उल्लेख गर्नुभएको छ। स्वचालित पेशी व्यवस्थापन पद्धति लागू गर्न आवश्यक पर्ने सफ्टवेयर निर्माण र बजेट निकासाका लागि प्रक्रिया अघि बढाइएको उहाँले बताउनु भएको छ।
सत्तारूढ गठबन्धनले धनगढीमा आज संयुक्त चुनावी सभाको आयोजना गरेको छ। गत बुधबारबाट स्थानीय तह लक्षित सभालाई निरन्तरता दिएको सत्तारूढ गठबन्धनले हिजो पोखरा, दाङको तुलसीपुर र घोराईमा संयुक्त चुनावी सभाको आयोजना गरेको थियो। धनगढीमा दिउँसो 1 बजे हुने संयुक्त चुनावी सभालाई प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। सभामा सहभागी हुन प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा हिजो नै धनगढी पुगिसक्नु भएको छ। धनगढीको चुनावी सभापछि प्रधानमन्त्री तथा सभापति देउबा आजै गृह जिल्ला डडेलधुरा जाने कार्यक्रम रहेको गठबन्धन अनुगमन समितिका सदस्य सचिव केशवराज जोशीले बताउनुभयो। गठबन्धनले डडेलधुरामा भोलि अन्तिम चुनावी सभाको आयोजना गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। फिलिपिन्समा राष्ट्रपतीय निर्वाचन अन्तर्गत आज मतदान सुरु भएको छ। निर्वाचनमा फर्डिनान्ड मार्कोस जुनियर र उपराष्ट्रपति लेनी रेब्रेडो दुई प्रमुख उम्मेद्वार हुनुहुन्छ। यसअघि सन् 2016मा भएको उपराष्ट्रपतिको निर्वाचनमा रेब्रोडो र मार्कोस जुनियर बीच प्रतिस्पर्धा भएको थियो। सो निर्वाचनमा रेब्रोडो विजयी हुनुभएको थियो, तर यसपटकको राष्ट्रपतीय निर्वाचनमा मार्कोसले अत्यधिक मत प्राप्त गर्ने एक्जिट पोलहरूले दावी गरेका छन्। मार्कोस जुनियर फिलिपिन्सका पूर्व तानाशाह फर्डिनान्ड मार्कोसका छोरा हुन्। मार्कोसले 21 वर्ष फिलिपिन्समा सैनिक कानून लगाएर शासन गरेका थिए। फिलिपिन्समा 6 करोड 70 लाख मतदाताले मतदान गर्दैछन्। उपराष्ट्रपति रेब्रेडो मानव अधिकार, लैंगिक समानता र भ्रष्टाचार विरुद्ध उभिने व्यक्ति हुनुहुन्छ। राष्ट्रपति रोड्रिगो डुटेर्टे प्रशासनले लागु औषध कारोबारी विरुद्ध चालेको अभियानका क्रममा रेब्रोडोले विरोध गर्दै आउनु भएको थियो। निर्वाचनबाट आगामी 6 वर्षका लागि नयाँ राष्ट्रपति चयन हुनेछन्।
अमेरिकी प्रथम महिला जिल बाइडेन द्वन्द्वग्रस्त युक्रेन पुग्नु भएको छ। बाइडेनले युक्रेनी प्रथम महिला ओलेना जेलेन्स्कासँग भेटवार्ता गर्नुभयो। गत 24 फेब्रुअरीमा रुसले हस्तक्षेप गरेपछि पहिलोपटक युक्रेनी प्रथम महिला सार्वजनिक हुनुभएको थियो। अन्तर्राष्ट्रिय मातृ दिवसका अवसरमा भएको भ्रमणका बेला बाइडेनले युद्ध प्रभावितहरूले शरण लिइरहेको विद्यालयको भ्रमण पनि गर्नुभयो। जिल बाइडेनको युक्रेन भ्रमणकै समयमा अमेरिकाले रुसमाथि थप प्रतिबन्धको घोषणा गरेको छ। 2600 रुसी र बेलारुसी नागरिकमाथि प्रतिबन्ध लगाइएको छ। 3वटा रुसी टेलिभिजन स्टेसन र तिनका प्रमुखहरूमाथि पनि प्रतिबन्ध लगाइएको छ। G7 राष्ट्रले रुसी इन्धन प्रतिबन्धका विषयमा एक मत रहेको प्रतिबद्धता जनाएका छन्। यसैबीच युक्रेनको पूर्व क्षेत्रमा एक विद्यालयमा रुसी पक्षले गरेको हवाई हमलामा परी 60 जनाले ज्यान गुमाएका छन्। 90 जनाले शरण लिइरहेको स्थानबाट 30 जनाको उद्धार गरिएको रुसी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनु भएको छ। यसलाई फेरि सुन्नुहोस्। 90 जनाले शरण लिइरहेको स्थानबाट 30 जनाको उद्धार गरिएको युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनु भएको छ। बेलोहोरिमका क्षेत्रमा रुसी युद्धक विमानले बम खसालिरहेको युक्रेनको दावी छ।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोली र जिम्बाब्वे एबीचको तेस्रो तथा अन्तिम एक दिवसीय म्याच ओसिलो पिचका कारण प्रभावित भएको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहानै हुने भनिएको खेल मैदान भिजेका कारण मध्याह्न 12:30 बजे सुरु हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। खेल 33 ओभरमा छुट्याइएको छ। 3 खेलको एक दिवसीय सिरिजमा नेपाल र जिम्बाब्वे दुवैले एक एक खेल जितेका छन्। पहिलो खेल जिम्बाब्वेले 3 विकेटले जितेको थियो भने दोस्रो खेलमा नेपालले 9 विकेटको जित निकाल्यो। आजको खेलले सिरिजको विजेताको टुङ्गो लाग्नेछ। यसअघि भएको T20 series 1-1 को बराबरीमा टुङ्गिएको थियो। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारी स्वरूप नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो।
र म्यान्चेस्टर सिटी पछिल्लो खेलमा न्यू क्यासललाई पराजित गर्दै इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। न्यू क्यासललाई 5-0 गोल अन्तरले पराजित गरेपछि सिटीले 35 खेलबाट 86 अङ्क जोड्दै दोस्रो स्थानको लिभरपुलसँगको 3 अङ्कको भिन्नता बनाएको हो। प्रिमियर लिगका अन्य खेलमा आर्सनलले लिड्स युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। आर्सनल जितपछि 66 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। एभर्टनले लेस्टर सिटीलाई 2-1 पराजित गर्यो भने वेस्ट ह्यामले नर्विचमाथि 4-0 को जित दर्ता गरेको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।